आजको यस भिडियोमा म तपाईहरुलाई राष्ट्रिय परिचयपत्र नम्बर बिर्सिनु भएको छ अथवा तपाईले हराइसक्नुभयो, तपाईलाई याद छैन, तपाईसँग केही पनि छैन भने यस्तो अवस्थामा त्यो बिर्सेको अथवा त्यो हराएको राष्ट्रिय परिचयपत्र नम्बर अथवा त्यसको आवेदन नम्बर कसरी पत्ता लगाउने यो भिडियोमा रहेर मैले तपाईलाई यसकै बारेमा जानकारी सेयर गरेको छु। यो चाहिँ तपाईलाई धेरै टाइपको कामहरूमा जो युज गर्न सक्नुहुन्छ। राष्ट्रिय परिचयपत्र नम्बर तपाईसँग छ भने धेरै टाइपको सरकारी कामहरूमा जस्ट नम्बर पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै काम लाग्छ। अथवा तपाईँ चेक नै गर्न चाहनुहुन्छ होइन, राष्ट्रिय परिचयपत्र प्रिन्ट भयो कि भएन, यस्तो अवस्थामा पनि त्यहाँनिर तपाईँलाई कि त रिक्वेस्ट नम्बर दिनुपर्छ कि त हामीलाई त्यहाँनिर राष्ट्रिय परिचयपत्र नम्बर दिनुपर्छ। अब यो दुवै कुरा छैन भने भिडियोमा भनेको कुराहरूलाई तपाईँले फलो गर्नुहोस्, यो चाहिँ तपाईँले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। आउनुहोस् ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। त्योभन्दा अगाडि गाइज भिडियोलाई एक लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला र तल एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। रिचको लागि भए पनि एउटा कमेन्ट चाहिँ अवश्य पनि गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। अब साइडमा मैले तपाईँहरूलाई आफ्नो मोबाइल फोनको स्क्रिन सेयर गरेको छु। तपाईँहरू आफ्नो मोबाइल फोनमा भएको गुगल क्रोम ब्राउजरमा जानुहोस् र गुगलमा गएर साथीहरू तपाईँहरू citizenportal.donidcr.gov.np यसमा चाहिँ तपाईँले आउनुपर्छ। डाइरेक्ट तपाईँले गुगलमै सर्च गर्नुभयो भने देखाइदिन्छ, नभए डाइरेक्ट यो युआरएलमा हान्नुभयो भने यो वेबसाइटमा आइपुग्नुहुन्छ, जसको बारेमा म धेरै जसो भिडियो पनि बनाएको छु। यसमा आएर चाहिँ तपाईँले राष्ट्रिय परिचयपत्र प्रिन्ट भयो कि भएन यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ। सो यो वेबसाइटको इन्टरफेस यस्तो खुल्छ होइन। यसमा वेबसाइटहरूमा धेरै टाइपको प्रब्लमहरू आउँछ, कुनै बेला चाहिँ तपाईँको इन्टरफेस अलिक डिफ्रेन्ट पनि हुनसक्छ, तर तपाईँ कन्फ्युज नराख्नुहोला। Check status, NID card status भन्ने अप्सनलाई खोज्नुहोला। मेरो केसमा चाहिँ अहिले यहीँनिर अगाडि नै छ। यसमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यहाँबाट चाहिँ हामीले चेक गर्न सक्छौँ हाम्रो कार्ड प्रिन्ट भयो कि भएन। हामीलाई त यो चेक गर्नु छैन, हाम्रो चाहिँ नम्बर हराएको छ, नेसनल आइडेन्टिटी कार्ड नम्बर अथवा आवेदन नम्बर। यस्तो अवस्थामा साथीहरू तपाईँहरू तल गर्नुभयो भने यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ, don't know RSN or NIN। RSN भनेको रिक्वेस्ट नम्बर अनि NIN भनेको नेसनल आइडेन्टिटी कार्ड नम्बर। तपाईँ जस्ट यो तल जुन अप्सन खुलेको छ नि एउटा बक्स जस्तो, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने तपाईँको अगाडि एउटा अर्को वेबसाइट खुल्छ जसमा चाहिँ आइपीबाट खुलेको छ। तपाईँ कुनै किसिमको कन्फ्युजन नराख्नु होला, जस्ट कन्टिन्यू साइटमा क्लिक गर्नुहोला, यहाँनिर चाहिँ यो खुलिहाल्छ। वेबसाइटमा तपाईँलाई यस्तो टाइपको प्रब्लमहरू देखाउँछ, तर तपाईँले मजाले गर्न सक्नुहुन्छ, जो सरकारी वेबसाइट हो तपाईँलाई थाहा नै होला। सो यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभाग। अब फर्स्टमै तपाईँले एउटा अप्सन पाउनुहुन्छ राष्ट्रिय परिचयपत्र नम्बर सम्बन्धी जानकारी। तपाईँको जुन राष्ट्रिय परिचयपत्र नम्बर छ नि त्यो तपाईँसँग छैन भने यस्तो अवस्थामा तपाईँले कसरी पत्ता लगाउने, दुईवटा तरिका यहाँनिर दिएको छ। आवेदन नम्बरको हक, तपाईँसँग यदि आवेदन नम्बर छ भने आवेदन नम्बरको थ्रुबाट पनि तपाईँले राष्ट्रिय परिचयपत्रको नम्बर पत्ता लगाउन सक्नुहुन्छ। जस्ट यो फर्स्टकै अप्सनमा क्लिक गर्नुभयो भने एउटा यस्तो टाइपको इन्टरफेस खुलिहाल्छ। अब यसमा चाहिँ साथीहरू तपाईँले आफ्नो आवेदन नम्बर दिनुहोला। आवेदन नम्बर कुन कहाँनिर हुन्छ, जुन चाहिँ तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ, जुन तपाईँले बायोमेट्रिक दिनुहुन्छ, जुन यस्तो टाइपको हामीलाई एउटा फर्म दिन्छ जसमा चाहिँ हाम्रो सम्पूर्ण विवरण हुन्छ नि, यसमै तपाईँले यहाँनिर चाहिँ एउटा आवेदन नम्बर पाउनुहुन्छ। त्यो 16 डिजिटको आवेदन नम्बर यहाँनिर दिनुहोला। त्यसपछि यहाँनिर चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर दिनुहोला, जुन मोबाइल नम्बर चाहिँ तपाईँले युज गर्नुभएको थियो है, त्यो राष्ट्रिय परिचयपत्रको फर्म भर्ने बेला जुन नम्बर दिनुभएको थियो त्यही नम्बर चाहिँ यसमा दिनुहोला र त्यो नम्बर चाहिँ एक्टिभ राख्नुहोला। त्यसपछि साथीहरू यहाँनिर चुज फाइलमा क्लिक गरेर तपाईँले आफ्नो ग्यालेरीमा जुन तपाईँको आवेदन फर्म छ, जुन मैले तपाईँलाई देखाइरहेको छु स्क्रिनमा यस्तो टाइपको फर्म, त्यो फर्मलाई चाहिँ यसमा अपलोड गरेर तपाईँहरू जस्ट पेस गर्नुहोस्मा क्लिक गरिदिनु होला। यो गरेर सबमिट गरिदिनु भयो भने तपाईँको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ, जस्तै कि मैले पनि यहाँनिर ट्राई गरेको थिएँ। अब यसमा यहाँनिर के भनेको छ भने तपाईँले तपाईँको टोकन नम्बर दिन्छ र तपाईँले जुन नम्बरहरू दिनुभएको थियो नि, तपाईँको सर्वप्रथम त चेक हुन्छ सबै कुरा ठिक छ भने तपाईँको NIN नम्बर होइन, नेसनल आइडेन्टिटी कार्ड नम्बर तपाईँले दिएको नम्बरमा चाहिँ SMS पठाइदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ यसमा यो कुरा लेखेको पनि छ र मैले पनि अलरेडी धेरै तरिकाले चेक गरिसकेको छु। अब साथीहरू तपाईँसँग रिक्वेस्ट नम्बर छैन है, आवेदन नम्बर छैन, यस्तो अवस्थामा तपाईँ राष्ट्रिय परिचयपत्र नम्बर पत्ता लगाउन चाहनुहुन्छ भने यो पनि गर्न सक्नुहुन्छ। आवेदन नम्बर नभएको हकमा तपाईँ ब्याक गर्नुभयो भने फेरि पनि यो वेबसाइटमा आइपुग्नुहुन्छ। आवेदन नम्बर नभएको हकमा भन्ने अप्सन हुन्छ, यसमा क्लिक गर्नुभयो भने यसमा मागेको सम्पूर्ण इन्फर्मेसन, जस्तै कि तपाईँको पुरा नाम नेपालीमा, तपाईँको पुरा नाम अङ्ग्रेजीमा, नागरिकता नम्बर, त्यसपछि नागरिकता जारी मिति, त्यसपछि कुन समूह हो त्यो समूह, उमेर समूह चुज गर्न भन्छ, कुन उमेर समूहको, त्यसपछि जिल्ला, गाउँपालिका अथवा नगरपालिका के हो त्यो दिनुहोस्, त्यसपछि नम्बर दिनुहोस्, त्यसपछि नागरिकताको अगाडिको फोटो खिचेर यहाँनिर अपलोड गर्नुहोस्, त्यसपछि नागरिकताको पछाडिको फोटो खिचेर यहाँनिर अपलोड गरेर जस्ट पेस गर्नुहोस्मा सेयर गरिदिनु भयो भने, सबमिट गरिदिनु भयो भने तपाईँलाई फेरि पनि एउटा यस्तो टाइपको मेसेज आउँछ र तपाईँले एउटा टोकन नम्बर दिन्छ। त्यो टोकन नम्बर तपाईँले सुरक्षित साथ राख्नुहोला र तपाईँले जुन नम्बरहरू दिनुभएको थियो त्यो नम्बरमा चाहिँ तपाईँलाई एसएमएसबाट चाहिँ तपाईँको राष्ट्रिय परिचयपत्र नम्बर चाहिँ पठाइदिन्छ। यो तरिकाबाट चाहिँ तपाईँले राष्ट्रिय परिचयपत्र नम्बर चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। अब तपाईँले सबै कुरा गरिसक्नुभयो र तपाईँ ट्र्याक गर्न चाहनुहुन्छ तपाईँको आवेदन कहाँसम्म पुग्यो, यस्तो अवस्थामा तपाईँहरू तल गर्नुहोस् र यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ तपाईँको अनुरोध अवस्था थाहा पाउनु, यसमा क्लिक गर्नुहोस् र यसमा चाहिँ साथीहरू तपाईँले आफ्नो टेलिफोन नम्बर दिनु होला, जुन नम्बर हामीले दिएको थिएँ, सरी यो टेलिफोन नम्बर होइन, टोकन नम्बर जुन तपाईँले सबमिट गर्नुभएको थियो यस्तो टाइपको त्यहाँनिर माथि नै एउटा टोकन नम्बर हुन्छ, त्यो टोकन नम्बर यहाँनिर दिनुहोला र तपाईँले जुन नम्बर दिनुभएको थियो त्यो नम्बर दिएर यहाँनिर पेस गर्नुहोस्मा क्लिक गरिदिनु भयो भने तपाईँको अवस्था के छ त्यो यहाँनिर देखाइदिइहाल्छ। यसमा जस लेखेको हुन्छ तपाईँको प्रक्रियामा छ कि छैन। सो यसरी चाहिँ साथीहरू तपाईँले पत्ता लगाउन सक्नुहुन्छ आफ्नो राष्ट्रिय परिचयपत्रको नम्बर। अब यसमा साथीहरू सरकारी काम हो, तपाईँलाई थाहा नै होला, अलिक धेरै समय लिने गर्छ। सो नआत्तिनु होला र यो गर्दा पनि भएन भने मैले रिसेन्टमा एउटा भिडियो बनाएको थिएँ जसमा मैले तपाईँलाई केही नम्बरहरू सेयर गरेको थिएँ, त्यो नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यो भिडियो चाहिँ मैले यहाँनिर राखिदिएको छु, यो भिडियोमा क्लिक गरेर त्यो नम्बरहरू लिनुहोला र त्यसमा च्याट गर्नुहोला। र यहाँको भिडियोमा चाहिँ मैले तपाईँलाई राष्ट्रिय परिचयपत्रको फर्म भर्ने तरिका सिकाएको छु र माथि पनि मैले दुईवटा काम लाग्ने जुन चाहिँ सरकारी सेवा सुविधा सम्बन्धी भिडियोजहरू छ, यो सब भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।